नो टेन्सन इन्टरटेनमेन्ट तपाईकै लागि।
तपाईकै लागि।
सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल अनि नजिकैको बेल आइकन थिच्नुहोस् अन्य नयाँ भिडियो पाउनको लागि।
सबैलाई मेरो हार्दिक जय नेपाल। 2076 साल मङ्सिर महिनामा तपाईहरुको नगरपालिकामा तपाईहरुको टोलमा यसरी आएर काङ्ग्रेसका लागि मत माग्नुपर्छ भन्ने हामी कसैलाई पनि लागेको थिएन। हामी यस्तो अवस्था आओस् भन्ने पनि चाहँदैनथ्यौँ। तर ईश्वरको लीला, तपाईहरुले निर्वाचित गराएर पठाउनु भएको यहाँको प्रतिनिधि टेकबहादुर घर्तीलाई अल्प आयुमै अल्प समयमै हामीले गुमाउनु परेको हुनाले गर्दा आज यो स्थिति आएको छ। म प्रारम्भमा स्वर्गवास हुनुभएका टेकबहादुर घर्तीलाई सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो पार्टीको तर्फबाट जित शेरचन उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएको छ। जित शेरचनको बारेमा मैले तपाईँहरूलाई केही बताइराख्नु पर्दैन। यही माटोमा खेलेर हुर्किएको, तपाईँहरू सँगसँगै बढेको, तपाईँहरूको घर आँगन अगाडि तपाईँहरू सँगसँगै यात्रा अगाडि बढाइरहेको एउटा यहीँको छोरा भएकोले उनको बारेमा मैले केही भनिराख्नु पर्दैन। मैले उनको बारेमा लामो 17-18 वर्षको सङ्गतबाटदेखि मात्रै भन्छु। जित एउटा सङ्घर्षशील जुझारु युवा हो। जितमा भोक छ, सिक्ने भोक छ, आफ्नो ठाउँको लागि केही गर्ने भोक छ। जितमा लोभ छ, यहाँको नागरिकहरूले, यहाँको बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले माया गरिदियोस् भन्ने लोभ छ। यो भोक र लोभ भएको जित आज उम्मेद्वारको रूपमा तपाईँहरूको बिचमा प्रस्तुत भएको छ। तर म हिजोदेखि बस्दै गर्दा मलाई के लाग्यो भने यहाँ सन्दर्भ जितको मात्र होइन रहेछ। मैले केही समय अगाडि तमान जाँदै गर्दा झोलाल बुढासँग केही समय बिताउने मौका पाएँ। हिजो निसुबोलामा तारा पौडेलसँग भेटेर उहाँको घर जाने मौका पाएँ। म यहाँ ज्ञानकुमारी दिदीसँग केही समयदेखि सङ्गतमा छु। निरज दाईसँग सँगै संविधान सभामा बसेर काम गरेँ। अरू पार्टीका साथीहरू तोला दाईको हिजो मैले कुरा सुने, सिंहबहादुर दाई लगायत द्रोणजी मेरो साथी नै हो। यो सबै साथीहरू हेर्दै गर्दा एउटा प्रवृत्ति मैले एउटा साझा प्रवृत्ति मैले यहाँ पाएँ। यी सबै साथीहरू एकै खालका देखिन्छ, मिलनसार छन्, मृदभाषी छन्। एक प्रकारले भन्ने हो भने यी साथीहरू आत्मश्लाघाबाट, अहङ्कारबाट मुक्त छन्। आम मान्छे जस्तै छन्, हेर्दा पनि आम मान्छे जस्तो देखिन्छ, कुरा पनि आम मान्छे जस्तै गर्छन्, उनीहरूले बोलेको सुन्छु, कुनै कुनै बनावटी कुरा केही पनि छैन, कृत्रिमता केही पनि छैन, सामान्य मानिसहरू जस्तो। हिजो जितले भनेको जस्तो हामी तपाईँको गोठालो बन्न चाहन्छौँ भनेको जस्तो, सेवक बन्न चाहन्छौँ भनेको जस्तो, दिन रात जनताको लागि कहिले पुल बाटो खनेको छ, हिँडेको छ, दौडेको छ, कहीँ कतै कुनै पनि अतिरिक्त लोभ केही पनि कुराको छैन। यो प्रवृत्ति नेपाली कङ्ग्रेसको तर्फबाट पार्टीमा काम गर्ने, जनप्रतिनिधि भएको, निर्वाचन लडेको, जितेको हारेको जो साथीहरू, ती सबै साथीहरूमा एउटा साझा प्रवृत्ति पाइन्छ। यो प्रवृत्तिलाई म नेपालको राजनीतिमा भएको प्रवृत्ति मध्येको समूह मध्येको सेवक समूह भनेर भन्छु। राजनीतिमा सेवक बन्न चाहने, जनताको सेवक बन्न चाहने, र यो प्रवृत्तिलाई म घरबार प्रवृत्ति भन्छु। यही निर्वाचनमा मैले अर्को प्रवृत्ति पनि देखेँ, अर्को समूह पनि देखेँ। मैले यहाँ आइसकेको साथीहरूबाट कुरा सुने, केही साथीहरूले मलाई फोनमा देखाउनु भयो। यहाँ नेपाल कम्युनिस्ट पार्टीको अस्तिको कार्यक्रममा नेताहरूको अभिव्यक्ति मैले सुने, स्थानीय नेताको सुने, केन्द्रीय नेताको सुने। सुन्ने गर्दा लाग्छ त्यो घमण्ड र अहङ्कार कुटकुटमा भरिएको छ। यति धेरै घमण्ड, घमण्ड के को, प्रचुर के को, सम्पत्तिको घमण्ड, सत्ताको घमण्ड, अर्थात् शक्तिको घमण्ड र उन्माद। यो प्रवृत्तिलाई म शासक प्रवृत्ति भनेर भन्छु। हेर्दाखेरि, बोल्दाखेरि, प्रत्येक कुरा राख्दै गर्दा त्यो घमण्डै घमण्डले भरिएको छ। बोली सुन्नुहोस् त के भन्छ, बोली सुन्दै गर्दा उहाँले के भनिराख्नु भएको छ, हामीलाई जिताउनु भएन भने यहाँको विकास गर, हामी बाहेक अर्को कोही आयो भने यहाँ एक इन्ची पनि तलमाथि हुन सक्दैन। दुई तिहाईको सरकार छ, तलमाथि एउटा पनि हुँदैन। अर्कोले के भन्नुहुन्छ, जित शेरचन हार्यो भने झुन्डिएर मर्छ। नेपालको कानुन अनुसार भन्ने हो भने त त्यो भन्ने मान्छेलाई तत्काल हत्कडी लगाएर लिएर गइहाल्नु पर्ने। हाम्रो नयाँ बनाएको कानुनले भन्छ कोही पनि मान्छेको बारेमा सार्वजनिक रूपमा कसैको बारेमा पनि भन्न पाइँदैन। झन् सार्वजनिक जीवनमा राजनीतिमा आएको मान्छेको बारेमा भन्न पाइन्छ, तर खुल्लम खुल्ला सभामा भन्नुभएको छ यो झुन्डिएर मर्छ। हेर्नुहोस् त, बुजुर्ग हेर्नुहोस् त, अहङ्कार हेर्नुहोस् त, घमण्ड हेर्नुहोस् त। हामी 25 वर्ष शासन चलाउँछौँ। माने यहाँका सबै मानिसहरू जन्मिएकै कुनै एउटा पार्टीलाई जिताउनका निम्ति हो। यहाँ कोही कुनै डर छैन, कहीँ कतै यहाँको नागरिकसँग डरै छैन, जनतासँग डरै छैन। यो शासक समूह, यसले आफूलाई शासक ठान्छ, त्यो राजा जस्तै हो, केही पनि फरक छैन। र यो प्रवृत्तिलाई के भनिन्छ? यो प्रवृत्तिलाई दरबार प्रवृत्ति भनेर भनिन्छ। एउटा दरबार छ यहाँ, एउटा दरबार छ।
अब घरबारलाई जिताउने कि दरबारलाई जिताउने यहाँको नागरिकले छुट्याउने कुरा। यहाँ काङ्ग्रेसको कुरा मात्र छैन, यहाँ कम्युनिस्टको, यहाँ काङ्ग्रेसमा पनि असल मान्छे छन्, खराब मान्छे छन्, कम्युनिस्टमा पनि असल छन्, खराब छन्। हामी आखिर एउटै घर परिवारका मानिसहरू हौँ। मेरै परिवारभित्र नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता हुनुहुन्छ, मेरै घरभित्र हुनुहुन्छ। हामी आखिर दाजुभाइ दिदीबहिनी एउटै परिवारका मानिस, विचारका आधारले, आस्थाका आधारले कोही चारथारे झन्डा बोक्न गयौँ, कोही हामी अस्यातडाको झन्डा बोक्न गयौँ। विचारमा हाम्रो मतभिन्नता छ। यही हो डेमोक्रेसीको, लोकतन्त्रको सुन्दर पक्ष भनेको यही। तर प्रवृत्तिका हिसाबले असल र सज्जन मानिसहरू दुर्लभै मात्रै भेटिन्छ। र यहाँ एउटा संयोग मैले अघि पनि भने, एकातिर यो प्रवृत्ति म सेवक बन्छु भन्ने प्रवृत्ति बोलेर होइन। तपाईँ तारा पौडेललाई भेट्नुहोस्, तपाईँ जोगलाललाई भेट्नुहोस्, तपाईँ यहाँको निरजलाई भेट्नुहोस्, तपाईँ ज्ञानकुमारीलाई भेट्नुहोस्, तपाईँ यहाँको अर्जुनलाई भेट्नुहोस्, यहाँको तुला सिंहलाई भेट्नुहोस्, यो सबै मानिसहरूलाई राखेर हेर्नुभयो र म अरूको नाम लिन चाहन्न, तपाईँ आफै चिन्नुहुन्छ, जान्नुहुन्छ, उहाँहरूले बोलेको कुरा सुनिराख्नु भएको छ, उहाँहरूको जीवनशैली देखिराख्नु भएको छ। यो सबै कुरालाई म यहाँको आम जनतालाई आग्रह गर्न चाहन्छु। यहाँ यति सच्चा कम्युनिस्टहरू हुनुहुन्छ, जीवन पर्यन्त एक कहीँ कतै कसैको एक इन्च जमिन नमिचेको मान्छे, कसैको अन्न एउटा गेडा पनि चोरेर नखाएका कम्युनिस्टहरू हुनुहुन्छ। त्यो कम्युनिस्टहरूले पनि सोच्ने बेला आयो कि राजनीतिमा कस्तो प्रवृत्तिलाई स्थापित गर्ने भनेर सोच्ने बेला आयो। म यहाँहरूलाई मेरो पहिलो आग्रह गर्न चाहन्छु। यो निर्वाचनमा मैले देखेको दोस्रो पक्ष, यो निर्वाचन बडो विचित्रको निर्वाचन। मैले हिजोको कार्यक्रममा पनि भनेँ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल अस्ति यहीँ आउनुभयो, एउटै मञ्चमा चित्रबहादुरजी पनि आउनुभयो। प्रचण्डको भाषण तपाईँले सुन्नुभयो भने उहाँले दाबी जहिले पनि के गर्नुहुन्छ भने नेपालमा सङ्घीयता मैले जन्माएको हो, उहाँको दाबी छ। सङ्घीयताको सबैभन्दा मुख्य कुरा भनेको प्रदेश। नेपालमा सङ्घीयता नभएको भए के हुन्थ्यो अहिले? केन्द्रको सरकार त हुन्थ्यो, ढोरपाटन नगरपालिका पनि हुन्थ्यो, बिचमा गण्डकी प्रदेश एउटा हुँदैन थियो। त्यसैले गण्डकी प्रदेश मैले जन्माएको। मञ्चमा सँगै कुन जोडेर को बस्नु भएको छ? श्रद्धेय नेता चित्रबहादुर केसी बस्नु भएको छ। चित्रबहादुर केसीको भनाइ के छ फेरि? नेपालका निम्ति सबैभन्दा ठुलो अभिशाप भनेको सङ्घीयता हो। सङ्घीयता जन्माउने मान्छे भनेको अपराधी हो, पापी हो, उहाँले भन्नुभएको छ। र उहाँले कसम खाएर के भन्नुभएको छ भने 5 वर्षभित्र, इच्छा गरेको होइन, कामना गरेको होइन, 5 वर्षमा सङ्घीयता जान्छ भनेको होइन, आन्दोलन गर्नुभएको छ। अहिले पनि उहाँको दस्तावेजमा लेखिएको छ, 5 वर्षभित्रमा नेपालको नक्साबाट सङ्घीयतालाई नामेट गर्ने भन्ने उहाँले घोषणा गर्नुभएको छ, कसम खानुभएको छ। यहाँ प्रचण्ड बस्नुहुन्छ, सङ्घीयता बाहेक अरू के पनि छैन, मैले ल्याएको भन्नुहुन्छ। कुन जोडेर को बस्नुहुन्छ? चित्रबहादुरजी बस्नुहुन्छ र उहाँले भन्नुहुन्छ सङ्घीयता 5 वर्षभित्र विद्या नष्ट, म यसलाई खतम गरेर छाड्छु छाड्छु भनेर कसम खाएर सँगै बस्नुभएको छ। र दुईजना मिलेर एउटा गिलासमा भोट माग्नुहुन्छ। योभन्दा सिद्धान्तविहीनता अरू केही कुरा हुन सक्छ? यो सामान्य कुरा होइन। पार्टीहरू मिलेर चुनाव लड्छन् कहिले काहीँ, काङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यो, कहीँ एमाले र माओवादी मिलेर चुनाव लड्यो। तर यो ठाउँमा आउँदै गर्दाखेरि यी सबै कुराहरूको सन्दर्भमा कम्तीमा यत्रो धेरै जानेको बुझेको बौद्धिक नेताहरू, कम्युनिस्टका नेताहरू बस्नुभएको ठाउँमा पनि के प्रश्न एकपटक पनि नगर्ने? केवल राजनीति केवल सत्ताको निम्ति मात्रै हो। नेपाल कम्युनिस्ट पार्टीलाई दाङको जनमोर्चाले भोट हाल्ने, अनि यहाँको कम्युनिस्ट पार्टीको नेताहरूले कार्यकर्ताहरूले कसलाई भोट हाल्ने? यहाँ जनमोर्चालाई भोट हाल्ने। के का निम्ति? एउटा सिटका निम्ति। त्यहाँ दाङमा एउटा सिटमा एउटा नेपाल कम्युनिस्ट पार्टीको साथी जाने, यहाँ जनमोर्चाको साथी जाने, यति कुराको लागि। तर प्रश्न यो हो नि त, प्रश्न यहाँबाट खिमबहादुरजी जितेर जानुभयो भने गण्डकी प्रदेशमा बसेर उहाँ उभिएर प्रदेश सरकारले मेरो प्रदेशमा यो गर्नु पर्यो, यो गर्नु पर्यो भनेर भन्नुहुन्छ कि यो प्रदेश सरकार खारेज गर्नु पर्यो भनेर भन्नुहुन्छ? प्रदेशलाई सफल बनाउन लाग्नुहुन्छ कि त्यो प्रदेशलाई असफल बनाउन लाग्नुहुन्छ? उहाँ प्रदेशलाई सफल बनाउन सक्दै सक्नुहुन्न। प्रदेशले काम गर्न सकेको छैन। प्रदेशमा काम गर्ने साथीहरू, त्यहाँभित्र भएको साथीहरूले काम गर्न सक्नुभएको छैन, सरकारले काम गर्न सकेको छैन। मणिभद्र दाई लगायतका यहाँका प्रतिपक्ष दलमा बसेका साथीहरू प्रयास गर्दै हुनुहुन्छ। उहाँहरू कतिपय कुरामा मुख्यमन्त्रीलाई मद्दत गरिराख्नु भएको छ, प्रदेशलाई सफल बनाउन चाहनुहुन्छ, किनकि हामीले लडेर ल्याएको सङ्घीयता हो नि त, यो चल्नुपर्छ भन्ने छ। तर यो हुँदै हुँदैन भनेर भन्ने मान्छे त्यहाँभित्र गइसके पछाडि छेउमा गएर खाली गिलास लिएर बस्ने बाहेक तपाईँले निर्वाचित गराएर पठाउनु भयो भने पनि त्यो गिलास भरिनेवाला छैन, किनकि गिलासमा उहाँले भर्नै सक्नुहुन्न। म यहाँको नागरिकले यो कुरा गर्न चाहन्छु, यति कुरा बुझ्न आवश्यक छ। म 63 सालदेखि यो ठाउँमा आउन थालेँ। म आउँदै गर्दाखेरि यो हरिचौरको बाटो अहिले पनि सम्झन्छु, यति गाह्रोसँग यो ठाउँमा आइपुगेको। त्यसपछि म थुप्रैचोटि यहाँ, त्यो बेलाको बाटो अहिले पनि मलाई याद छ, त्यो बेलाको प्रतिभाग मलाई अहिले पनि याद छ। अहिले आउँदै गर्दाखेरि यस्तै यत्रो ठुलो गुलजार बजार भएको छ, आनन्दको बाटो भएको छ। यो आउँदै गर्दा पहिलोपटक आउनुभएको साथीहरूलाई के लाग्छ, आहा यो ठाउँ त कस्तो विकसित भएको, कस्तो घरै घर जताततै भन्ने लाग्छ। झट्टै हेर्दा त्यो देखिन्छ। तर एउटा कुरा कहिले पनि बिर्सनु, मध्य पहाडी लोकमार्ग बन्यो। बीपी कोइरालाले 2033 सालमा विश्वविद्यालयको विद्यार्थीलाई राखेर भन्नुभएको थियो, तिम्रो गाउँमा बाटो पुग्यो भनेर तिमी समृद्ध हुन्छौ भन्ने कुरा भ्रममा नपर। तिम्रो गाउँमा बाटो पुगिसके पछाडि पर समथर ठाउँबाट गाडीहरू तिम्रो गाउँमा आउनेछन्, गाडीले सामान बोकेर ल्याउनेछन्, सामान झार्नेछन्। त्यो गाडी रित्तो फर्क्यो भने तिम्रो गाउँ समृद्ध भएको नठान। गाडी फर्किँदै गर्दा भरिएर फर्काउनु पर्छ, होइन भने बाटोले ल्याउने समृद्धि पानीको फोका जस्तो हुन्छ। एकपटक सोचौँ त, एकपटक यत्रो महल बनेको छ, मूर्तिवान गुलजार देखिन्छ, यत्रो धन सम्पन्नता देखिन्छ, तर यो सम्पन्नता यहाँ सृजना भएको हो। यहीँबाट कुनै उद्योग धन्दा कल कारखाना चलेर यहाँ सम्पत्ति सृजना भएर यो बनेको होइन। यो सम्पन्नता बाहिरबाट आएको, गाडी चढेर आएको हो। एक दुईजना जादुगर यहाँ हुनुहुन्छ जो 58-60 सालसम्म पोखरातिर घुमेर हिँड्नुहुन्थ्यो, तर अहिले एकाएक नेपालको अरबपति मध्ये हुनुभएको छ। जादुगरको बारेमा मलाई थाहा छैन, जादु कहाँबाट गर्नुभयो, यत्रो धन सम्पत्ति कहाँबाट आयो? नेपालमा यस्तो जादु सबैलाई सिकाइदिएदेखि हामी पनि रातारात काम नगरिकन बन्थ्यौँ। जादुगरहरू बाहेक अरू बाँकी रहेको कुरा हामीले हेऱ्यौँ भने कहाँबाट आयो? यो कहीँ न कहीँ बाहिरबाट आयो। अब यसलाई टिकाउनु हो कि होइन? यसलाई टिकाउनका निम्ति यत्रो मध्य पहाडी लोकमार्गलाई, बाटोलाई अब जनतासँग, जनजीविकासँग, जीवनसँग कसरी जोड्ने? पोखरा आएको पर्यटकलाई यति राम्रो बाटो बनिसकेपछि 2 दिन बिदा लिएर पोखरा आउँछु भनेर भनेको पर्यटकलाई ढोरपाटन आउने कसरी बनाउने? ढोरपाटन आएर मात्र भएन, तपाईँको गाउँको यहाँभित्र आएर बस्ने कसरी बनाउने? यहाँभित्र 2 पैसा खर्च गर्ने कसरी बनाउने? नेपालमा संसारभरिबाट आउने पर्यटकले जति पैसा खर्च गर्छन्, अस्ति भर्खर निकालेको तथ्याङ्कले बतायो, त्योभन्दा बढी पैसा नेपालीले नेपाल बाहिर घुम्दाखेरि खर्च गर्न थालिसकेछन्। दुबई जाँदै गर्दा, ब्याङ्कक जाँदै गर्दा ती मान्छेलाई हाम्रो ढोरपाटनमा कसरी लिएर आउने, तिनको पैसा कसरी खर्च गराउने, जसले गर्दा यहाँको सम्पन्नता यहीँबाट सिर्जना हुन्छ। सोच्नुपर्ने बेला त यो हो नि। यहाँभित्र भएका केटा र केटीहरू कतार मलेसिया गयो काम गर्नु गएकोलाई कसरी रोक्ने, तिनलाई यहीँ काम गर्ने कसरी बनाउने? यहाँ तपाईँहरूको उत्तर गङ्गा नेपालको जलविद्युत आयोजना मध्येको वान अफ the best, राम्रो भन्दा पनि राम्रो जलविद्युत आयोजना हो। 1300 मिटरको हेड छ। नेपालमा जहिले पनि हामी बर्खाको बेलामा विद्युत आउँछ, जाडोको बेलामा विद्युत आउँदैन। तर यो उत्तर गङ्गा भन्ने यस्तो प्रोजेक्ट बन्छ, जलाशयको प्रोजेक्ट बन्छ, जसमा 100% पानी नै हामीले जाडोको बेलामा सुक्खा याममा दिने गरिकन यसको विद्युत निकाल्न सक्छौँ। यसलाई पुरै छिन्न भिन्न बनाउनको लागि साथीहरू लागेका छन्, जनप्रतिनिधिहरू, सानो लोक। यो सबै कुराको निम्ति लड्नु परेन। त्यो लड्नका निम्ति जित शेरचन यहाँबाट जितेर गयो भने माथि हामीहरू छौँ, माथि हामी लड्छौँ, ज्ञानकुमारी दिदी हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ, हामी माथि लड्छौँ। हिजो शेरबहादुर देउवा लगायत नेताहरू आउनुभयो, माथि हामी लड्छौँ। बिचमा लड्नको लागि जित शेरचन एउटा प्रतिनिधिका रूपमा यो ठाउँलाई विकाससँग कसरी जोड्ने भन्ने कुराको लागि लड्छ। किनकि उसले सिकेको त्यही हो, जानेको त्यही हो, काङ्ग्रेसले उसलाई सिकाएको त्यही हो, तपाईँले दिएको जिम्मा त्यही हो। तर यहाँबाट निर्वाचित भएर जानुभएको खिमजी, व्यक्तिगत रूपमा मेरो टिप्पणी केही पनि छैन, तर यो केही पनि उहाँले गर्न सक्नुहुन्न। किन सक्नुहुन्न? किनकि न उहाँ माथि जोडिन सक्नुहुन्छ, न प्रदेशको सांसद भएर उहाँले काम गर्न सक्नुहुन्छ। यसैले मेरो तपाईँहरूसँग आग्रह छ, प्रदेशमा एउटा काम गर्न सक्ने, तपाईँको ठाउँको वास्तविक विकासको लागि प्रश्न उठाउने मान्छेलाई पठाउने कि नपठाउने तपाईँले निर्णय गर्ने बेला आएको छ, प्रवृत्तिको हिसाबले आएको छ। यो निर्वाचनले केन्द्रको सरकार बदल्दैन, बनाउँदा पनि बनाउँदैन, तर सरकारको शैलीलाई भने यसले बदल्न सक्छ। हामी वर्षौँदेखि सँगसँगै आन्दोलनमा छौँ, नेपाल कम्युनिस्ट पार्टी हामीहरू सँगसँगै। म यहाँको अहिले भर्खर मैले विद्यार्थी आन्दोलनमा सँगै काम गरेको कृष्ण दाईलाई यहाँ भेटेँ, प्रदीपजी हामी सँगसँगै काम गरेको। अहिले पनि पुरानो दिनहरू याद आउँछ, हामी एउटै पार्टी जस्तो थियौँ। विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा बागलुङका यति धेरै विद्यार्थी नेताहरूसँग हामीले जनमोर्चाको विद्यार्थी सङ्गठन नेताहरूसँग काम गऱ्यौँ, सँगसँगै काम गरेर परिवर्तन लिएर आयौँ। राजा फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, संविधान सभा बनायौँ, संविधान लेख्यौँ। यो सबै जोखिम उठाउनु पर्ने कुराहरू काङ्ग्रेसको नेतृत्वमा उठायौँ। हाम्रो दाबी त्यो छ, अरू साथीहरूको पनि योगदान छ, हामी सबै मिलेर यत्रो परिवर्तन लिएर आयौँ। तर यो परिवर्तन ल्याइसके पछाडि अब के हुन्छ? प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा यो सरकार बन्दै गर्दा नेपालको इतिहासमा पृथ्वीनारायण शाहको पालादेखि भन्दैछु है म, पृथ्वीनारायण शाहको पालादेखि राणा प्रधानमन्त्री हुँदै बीपी कोइरालादेखि राजा महेन्द्र वीरेन्द्रसम्म यहाँसम्म आइपुग्दै गर्दा नेपालको इतिहासमा कुनै राजा वा कुनै प्रधानमन्त्रीले यति अनुकूलता पाएको कोही पनि थिएन। यस्तो अनुकूलता पाएको बेलामा चमत्कार गर्ने होइन, त्यो चमत्कार हुँदै गर्दा फाइदा कसलाई हो? कम्युनिस्टलाई मात्र हो, हामी सबैलाई हो, सबै नेपालीले फाइदा लिने हो नि त। चमत्कार गर्ने बेला हो नि त। 2 वर्षभित्रमा चमत्कारका सङ्केतहरू मात्र देख्न पाइएको भए पनि मनलाई शान्ति हुन्थ्यो। तर भयो त हामीले संविधानमा के लेख्न बाँकी राखेका छौँ? नेपालको संविधानमा जस्तो लेखिएको कुरा कहीँ पनि छैन।
हामीले महिलाहरूको बारेमा के लेख्यौँ? हामीले महिलाको समानतादेखि, महिलाको आत्मसम्मानदेखि, महिला हिंसाको मुक्तिदेखि सबै कुरा लेख्यौँ। अघि शकुन्तला दिदीले चर्चा गर्नुभयो, आज महिला हिंसा अन्त्यको एउटा यो सप्ताहव्यापी अभियानको 14 दिने अभियानको आज प्रारम्भिक दिन। एकपल्ट हेर्नुहोस् त, गएको 2 वर्षमा नेपालमा महिला हिंसाको घटना कति बढ्यो, बलात्कारको घटना कति बढ्यो। सभामुखदेखि लिएर विद्यार्थी सङ्गठनमा काम गर्ने मान्छे समेत कत्रो ठुलो बलात्कारको कत्रो ठुलो विकृति नेपाली समाजमा रहेछ। मैले अहिले आएर बढायो म भन्दिनँ, रामबहादुर थापाले पुँजीवादले बढाएको भनेको जस्तो केपी ओलीको सरकार आएर बलात्कार बढाएको नचाहिने कुरा म गर्दिनँ। नेपाली समाजमा त्यो रोग रहेछ। तर यत्रो अनुकूलता भएपछिको सरकारले त यसलाई बदल्ने प्रयास गर्ला भन्ने हाम्रो अपेक्षा हो नि त, यसलाई बदल्ला भन्ने हो नि त। निर्मला पन्तको बा र आमालाई भेट्न गएको थियो। भेटेको बेलामा निर्मला पन्तको बा अलिअलि उहाँले मानसिक सन्तुलन गुमाउनु भएको, बरबराइराख्नु भएको थियो, उहाँले के बोल्नु बुझि पनि रहेको थियो। तर बोल्दा बोल्दै उहाँले के भन्नु भने सबले मलाई पागल भन्छ, सबले मलाई पागल भन्छ। तपाईँको छोरी छैन, मेरो 8 वर्ष र 5 वर्षको छोरी, मैले भनेको तपाईँको छोरीलाई मेरो छोरीको जस्तो भएको भए तपाईँ सत्य हुनुहुन्थ्यो भनेर प्रश्न गर्दै गर्दा मसँग आँखामा आँसु बाहेक अरू केही पनि थिएन। तर त्यो बेलामा मैले सम्झेँ, निर्मला पन्तको हत्यारा बलात्कारी पत्ता लगाउन समय लाग्ला, म यो पनि मान्छु। तर प्रधानमन्त्री केपी शर्मा ओली त्यो बेलामा हेलिकप्टर लिएर नेपालै हो नि त, त्यहाँको गएर निर्मला पन्तको आमालाई भेटेर बहिनी छोरी निर्मला मेरो पनि छोरी, पाताल मुनि गए पनि आकाशमाथि गए पनि यसको हत्यारालाई म छाड्दिनँ भनेर भनेको भए कत्रो ठुलो ढाढस हुन्थ्यो होला। नेपालका हत्यारा र बलात्कारीलाई मेरो प्रधानमन्त्री, देशको प्रधानमन्त्री यसरी उभिँदो रहेछ भन्ने कुराले कत्रो ठुलो डर सिर्जना गर्थ्यो होला। तर प्रधानमन्त्रीले टेलिभिजनमा अन्तर्वार्ता दिएर के भन्नुभयो, यो काङ्ग्रेसको षड्यन्त्र हो भनेर भन्नुभयो। यो हामीले अपेक्षा गर्ने कुरा। हामी अहिले दलितको कुरा गरिरहेका छौँ, यहाँ धेरै दलित साथीहरूको बसोबास भएको ठाउँ। हामीले अहिले आएर बेला बेलामा आएर कम्बल बाँड्ने, दुई पैसा 200 रुपियाँ दिने, 300 रुपियाँ दिने, यही कल्पना गरेको संविधान लेख्दै गर्दा। हामीले संविधान लेख्दै गर्दा के भन्यौँ, इतिहासदेखि अपमान मात्र होइन, विभेद मात्र होइन, यत्रो ठुलो अन्याय भएर आएकोले गर्दा यसको क्षतिपूर्ति हामी कानुन बनाएर गर्छौँ। अरूलाई 10 कक्षासम्म निःशुल्क पढाउँदै गर्दा दलितलाई हामी उच्च शिक्षासम्म निःशुल्क पढाउँछौँ। दलितले वर्षौँदेखि गर्दै आएको पेसा व्यवसाय जुन छ, त्यो पेसा व्यवसायमा उद्योग खोल्न पाउने, व्यवसाय गर्न पाउने उसको अग्राधिकारलाई हामी स्थापित गर्छौँ। दलितहरूमाथि भएको विभेद दलितलाई भूमि दिएर हामी उपलब्ध गराउँछौँ। खास गरिकन दलित महिलामाथि झन् यति ठुलो उत्पीडन छ, त्यसको हिसाब किताब गरेर त्यसलाई हामी सच्याउँछौँ। हामीले संविधानमा यो कुरा लेख्यौँ। 2 वर्ष भयो यो सरकारलाई यत्रो अनुकूलता छ, हामी थप्पडी बजाएर संसदमा दलितको पक्षमा आएको सबै कानुन पास गर्न हामी तयार छौँ। लिएर आउँछ, बदल्छ। अनि यहाँ अहिले आएर बसेर एउटा कम्बल, दुईटा कम्बल, एउटा खरको छाना राखेर नेपालमा गजब हामीले गरिरहेका छौँ भनेर भन्यो भने योभन्दा ठुलो भ्रम के हुन्छ? कहिले जाने, कहिले फेरिने दलितको अवस्था, कहिले जाने? यत्रो अनुकूलता पाउँदै गर्दा हामी गर्दैनौँ भने हाम्रो अवस्था हेर्नुहोस् त। हामी पूर्वाधारको बारेमा रेल, पानीजहाज यत्रो ठुलो कुरा गर्यौँ। चाहिन्छ नेपाललाई रेल, पानीजहाज पनि चाहिन्छ। तर गएको 2 वर्षमा काठमाडौँको खाल्डो पुर्न सक्ने क्षमता अहिलेको हाम्रो सरकारले विकास गर्न सकेन। यो सरकारले खाल्डो बनाए म भन्दिनँ, खाल्डो पहिलेदेखि पुर्न सकिरहेका थिएनौँ। तर यत्रो दुई तिहाईको यस्तो प्रचण्ड सरकार आइसके पछाडि त यसले नयाँ क्षमता विकास गर्नुपर्ने होइन। काङ्ग्रेसको पालोमा सुरु भएको परियोजनालाई धुपबत्ती राखेर, शङ्ख घण्ट फुकेर, त्यसलाई नयाँ नाम दिएर त्यसको उद्घाटन गरेर बसेर 2 वर्ष बिताउने अवस्था भयो। हामीले के पनि गर्न सकेनौँ पूर्वाधारको क्षेत्रमा। सबैभन्दा ठुलो कुरा युवाहरूको तन्नेरीहरूको बिजोग हुने भयो। वर्षको 5 लाख तन्नेरीलाई नेपालमा रोजगारी दिनुपर्छ। 50,000 रोजगारी सिर्जना हुँदैन। आर्मी, पुलिस, शिक्षक, वकिल सबै जोड्यो भने 50,000 पुग्दैन, जेन तेन पुग्ला। 4.5 लाखले रोजगारी पाउँदैन नेपाल। अनि 4.5 लाख रोजगारी नपाएका केटाकेटी कहाँ जान्छन्? कतार जान्छन्, मलेसिया जान्छन्। दिनमा 7 जना आमाले, श्रीमतीले आफ्नो छोरा वा श्रीमानले आफ्नो बहिनी श्रीमती कसैलाई उहाँ एयरपोर्टमा गएर कुर्नु परेको अवस्था छ। आज म यहाँ आएँ, बोल्दैछु, काठमाडौँ पुग्छु। आजबाट काठमाडौँ जाने बेलासम्म 2000 केटाकेटी नेपाल छोडेर गइसकेको हुन्छ, 7वटा लास आइसकेको हुन्छ। वर्षौँदेखिको हाम्रो हिसाब किताब यही हो। यसरी कुनै देश चलेको छैन, नेपाल पनि चल्छ, तर कुनै देश बनेको छैन, नेपाल पनि बन्दैन। यो अवस्था बदल्ने कसरी? गीत गाएर, कविता भनेर, मुठी कसेर, दारा किटेर कोही रोकिन्। तिनलाई रोक्नका लागि यहीँभित्र मर्यादित जीवन बिताउने रोजगारी चाहिन्छ। रोजगारी कसले दिन्छ? रोजगारी सरकारले उद्योग खोलेर दिने हो। सरकारले उद्योग खोलेर दिने हो भने काङ्ग्रेसले सबैभन्दा बढी गाली खाने के हो? काङ्ग्रेसले बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, चुरोट कारखाना बेच्यो, उद्योग बेच्यो। दुई तिहाईको सरकार छ नि त, किन नखोलेको त्यो उद्योग? चुरोटको उद्योग खोला, छालाको उद्योग खोला, रक्सीको उद्योग खोला, खोल्छ खोल्दै। किन यति कुरा त नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई पनि थाहा छ, उद्योग सरकारले चलाएर चल्दैन।
कहीँ पनि चल्दैन, नेपालमा पनि। उद्योग कसले चलाउँछ? निजी क्षेत्रले चलाउँछ, व्यवसायीले चलाउँछ। साहु महाजन व्यवसायी अथवा यहाँभित्र गाउँमा भएका एउटा युवकै होला, सानो ठुलो उद्योग उसले चलाउँछ। माओवादीको पालोमा 60% उद्योग बन्द भयो, गाउँगाउँको लघु उद्योग बन्द भयो। अब अहिले बल्ल बल्ल भनेको गएको 2 वर्षमा बडो दुःखका साथ भन्नुपर्छ, 500वटा उद्योग नेपालमा बन्द भयो। छोडिदिनुहोस् नयाँ रोजगारी सृजना गर्ने पनि, भएको उद्योग बन्द भयो। कुनै एउटा कम्युनिस्ट पार्टीको नेता देखाइदिनुहोस् त मलाई, साथी देखाइदिनुहोस् त। अर्काको पैसामा उद्योग खोल्ने भए कोही आउला, आफ्नो घर बन्दकी राखेर नयाँ उद्योग खोल्छु भन्नुको लागि एउटा मान्छे आउँदैन, किन कसैलाई पनि भर छैन। घर नभएको मान्छेलाई घर दिएला, जग्गा नभएको मान्छेलाई जग्गा दिएला भनेको सरकारले अहिले नयाँ कानुन कस्तो प्रस्तावित गर्यो र छलफल चलाइरहेको छ। त्यो कानुन अनुसार तपाईँको यो घर हो, कम्युनिस्ट पार्टीको साथी हुनुहुन्छ, बडो मेहनत दुःख गरेर घर बनाउनु भएको छ। सरकारले अहिले ल्याएको नयाँ कानुन पास भयो भने, उसले बनाउन चाहेको बन्यो भने तपाईँको छोरा नातिलाई तपाईँको आफ्नो सम्पत्ति हस्तान्तरण गर्दै गर्दा यति धेरै कर लाग्छ, त्यो लागेको कर बापत छोराछोरीलाई सम्पत्ति दिनुभन्दा राज्यलाई सम्पत्ति दिनु त्यो बढी बढी फाइदाको विषय हुन्छ। आफूले कमाएको सम्पत्ति सरकारले कर लगाएर लिएर जाने प्रस्ताव अहिले ल्याएको छ। अहिले मैले भने भन्नुहोला, पछि तपाईँको करले भर लगेपछि बल्ल मैले भनेको कुरा तपाईँले याद आउँछ। यो भयो गएको 2 वर्षभित्र भएको कुराहरू। यो म लामो तथ्याङ्क भन्न सक्छु भन्दिनँ, तर एउटा कुरामा पनि यो चाहिँ राम्रो भयो भनेर भन्न सक्ने हाम्रो अवस्था छैन। हाम्रो ढुकुटी रित्तिने बेला भइसक्यो, यस्तो अवस्था आयो। तर यो अवस्था आएर पनि धेरै ठुलो चित्त दुखाइ थिएन। 2 वर्ष हो काम गर्न कोसिस गर्दै थियो, भन्दा भन्दै पनि भएन भन्ने कुरा हो। तर यत्रो कुरा हुँदै गर्दाखेरि पनि सरकारले पटक्कै पनि गल्ती भएको छ, कमजोरी भएको छ भन्ने कुरा मानेन। देवेन दाई, म तपाईँलाई भन्छु, संसदमा मसँग बसिरहेको बेलामा छेउमा बस्ने कम्युनिस्ट पार्टीको साथीले भनेको कुरा मैले बाहिर आएर भन्न सक्ने अवस्था छैन। त्यति धेरै नेपाल कम्युनिस्ट पार्टीको सांसद साथीहरूको बर्बाद भयो, बर्बाद भयो। हेर्नुहोस् न हाम्रो प्रधानमन्त्री तर चुइक्क बोल्न सक्छ। संसदमा मैले एक दिन बोलेको, नेपाल कम्युनिस्ट पार्टीको एकजना ठुलो नेताले हिँडिसकेपछि मलाई बोलाउनु, बोलाइसकेपछि सट्ट बोलाएर आएर हात मिलाएर सो बनाउनु, कानमा बोल्नु, उहाँले बोलेको बुझिनँ, ध्यान दिएर भनेको पछि के भन्नुभयो भने आज बाबुले राम्रो बोल्नुभयो भन्नुभयो। त्यो राम्रो बोल्नुभयो भनेर भन्ने साहसले बोल्नुपर्ने अवस्था त डरायो। तर साँच्चीकै खुला छलफल गर्न दिने हो भने कम्युनिस्ट पार्टीका साथीहरूले अहिले यो बेलामा यत्रो गरेर जिताएर ल्याएको सरकारले काम गर्न सकेन भन्ने कुरा सांसदलाई पनि थाहा छ, त्यहीँभित्र बसेको साथीहरूलाई थाहा छ, तर बोल्ने आँट गरिरहेको छ। यो बेलामा बोल्ने आँट कसले गरिदिनुपर्छ? जनताले गरिदिनुपर्छ। यहाँको कम्युनिस्ट पार्टीको साथी कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुभन्दा पहिले त नागरिक हो नि। यो सरकार यसै गरिकन चल्यो भने, अर्को 3 वर्ष चल्यो भने क्षति कसले बेहोर्छ? हामी सबैले बेहोर्छौँ। यसलाई सच्याउने होइन, यसलाई झस्काउने होइन। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, सरकार बदल्ने होइन, बदलिन्न, अहिले चाहेर बदलिन्छ। 3 वर्ष केपी ओली नै प्रधानमन्त्री होस्, शीघ्र उहाँको स्वास्थ्य लाभ होस्, उहाँले राम्रोसँग चलाउनुहोस्, तर यसरी नचलाउनुहोस्। उहाँले काम गर्ने तरिका बदल्नुहोस्, जसले गर्दा हामी सबैलाई फाइदा होस्। हामीले यत्रो लडेर ल्याएको गणतन्त्रको अनुभूति सबैले गर्न पाऊँ। तर यसको लागि उहाँलाई एउटा सन्देश दिन आवश्यक छ। त्यो सन्देश भनेको मैले काम गरेको तरिकाबाट जनता खुसी भएका रहेनछन्। पोखराको चुनावले त्यही देखायो, बागलुङको चुनावले त्यही देखायो, अस्ति मैले जितेको ठाउँमा पनि चुनाव हारे भनेपछि जनता मसँग खुसी भएका रहेनछन्। अनि के हुन्छ? अनि उहाँको काम गर्ने तरिका बदलिन्छ। उहाँको काम गर्ने तरिका बदल्यो भने फाइदा कसलाई हुन्छ? कम्युनिस्ट पार्टीलाई हुन्छ, त्यसपछि हामी सबै नेपाली जनतालाई हुन्छ। तर यहाँको चुनावको परिणाम बदलिएन भने के हुन्छ? चुनावको परिणाम बदलेन भने तपाईँले टेलिभिजन खोल्नुहोस्, नेपाल सरकारको प्रवक्ता ठ्याक्क देख्नुहुन्छ, चस्मा तल सारेर भन्नुहुन्छ, काङ्ग्रेसले भन्थ्यो नि देशमा समृद्धि आएन भनेर भन्थ्यो, काङ्ग्रेसले भन्थ्यो नि जनता खुसी छैन भनेर भन्थ्यो, ल हेर देखाएन जनताले, सबै जनताले दुध भात खान पाए। आज देशमा नाखुस भएको जनता एउटा पनि छैन, सब खुसी छ। हामीलाई हेप्ने यो भनेको तपाईँले टेलिभिजन खोल्दा देख्नुहुन्छ। के हामी त्यही हेर्न चाहन्छौँ? के हामी अवस्था बदलेको हेर्न चाहन्छौँ? हामी हाम्रो सरकारले राम्रोसँग काम गरोस् भन्ने चाहन्छौँ। काङ्ग्रेस सरकारलाई चाहिने कुरा मद्दत तपाईँले देखिराख्नु भएको छ। यत्रो सिमानाको कुरा छ अहिले कालापानी। म अहिले केपी ओलीको सरकार आएर कालापानी तलमाथि गरेको म भन्दिनँ। केपी ओलीको सरकार आइसके पछाडि वर्षौँदेखि हेप्दै आएको भारत हामीलाई हेपिरहेको थियो। यो पटक उसले हामीलाई हाम्रो कति कति पानीमा छौँ हामी, उसले एकचोटि नाप्न सक्यो, खोज्यो, नक्सा निकाल्यो। नक्सा निकालेर हाम्रो कालापानी आफ्नो नक्सामा पार्यो। नक्सा निकालेर कालापानी आफ्नोमा पारिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेताहरू गएर प्रधानमन्त्रीलाई भेटेर भन्नुभयो, तपाईँ हाम्रो प्रधानमन्त्री हो, हाम्रो नेता हो, लड्ने पालो लड्ने तपाईँले हो, तपाईँको नेतृत्वमा लड्ने हो, टरोसँग अडिनुहोस्, हामी तपाईँको साथमा छौँ, एक इन्च भूमि तलमाथि हुन दिँदैन। हामी त्यति भनिसके पछाडि प्रधानमन्त्रीले यो बेलामा सबै फोरमबाट तहरोसँग नेपालको तलमाथि पनि देखाइदिन्छु भनेर भन्नुपर्ने ठाउँमा लुते पाराले सुन लागि भनेको बुझ लागि भनेको जस्तो गरेर मैले पठाएँ त चिठी, मैले पठाएँ त खबर। उता भारतको सरकारले के भन्यो, नेपाल सरकारले एउटा खबर पठाएको छैन। भारतको सरकारको प्रवक्ताले के भन्यो, यो जमिन हाम्रो हो, नक्सा निकाल्यो, फेरि काली नदीको काली नाम हटायो, नक्सा हाम्रो भूभाग लगेर राख्यो, अब गयो हाम्रो भूभाग। हामी यो बदल्ने कुरा काठमाडौँको सडकमा वा यहाँ हामीले आन्दोलन गरेर बदल्ने कुरा सरकारले नै हो, कूटनीतिक पहल गर्ने सरकारले हो, सिङ्गो सरकारले हाम्रो साथ दिने हो। तर सरकारले सन्देश पठाउने होइन, तपाईँको यो लुते पाराले भएन, तपाईँको हुतियारा पाराले हाम्रो काला पानी फिर्ता आउँदैन। पुर्खाले लडे नाला पानी, हामी लड्छौँ काला पानी भनेर तहरोसँग भन्ने होइन। त्यो भन्नुको लागि सरकारलाई सन्देश दिने होइन, सच्याउने बेला होइन। त्यसको लागि म आग्रह गर्न चाहन्छु, यो सरकारलाई सन्देश दिने बेला हो। यसका निम्ति पनि तपाईँले यो पटक मत बदल्नुपर्छ। मत बदल्ने कुरा आवश्यक छ। हेर्नुहोस्, मत बदलिएन भने लोकतन्त्र एकदमै कमजोर हुन्छ, नेता सेवक होइन, नेता शासक हुन्छ। मैले हिजो पनि सुनाएँ, त्यति सुनाएर टुङ्ग्याउँछु। म काठमाडौँ क्षेत्र नम्बर 4 को सांसद, 10,000 बढी भोटले जितेको, हाम्रो निर्वाचन क्षेत्रमा काङ्ग्रेस सधैँ जित्ने, हामीले त्यसलाई आफ्नो किल्ला हो भनेर भन्थ्यौँ। यो पटक चुनाव जितेपछि मैले काम पनि गरेँ, गर्ने कोसिस गरेँ, काम गरेँ भन्ने लाग्छ मलाई। तर 2074 सालको अस्ति चुनावमा जाँदै गर्दा म बल्ल बल्ल जितेँ, झुन्डिएर जितेँ। त्यो जितेपछि म फर्केर गएँ जनता, किन यस्तो भयो, किन रिसाउनु भयो? अनि मैले थाहा पाएँ, मेरो क्षेत्रमा पूर्वाधार निर्माण हुँदै गर्दा, बाटो निर्माण हुँदै गर्दा मलाई लाग्यो बाटोमा मैले पैसा ल्याएँ, मलाई लाग्यो खानेपानीमा मैले पैसा ल्याएँ, त्यही कुरा भन्दै गएँ। तर जनताले पैसा ल्याएर हुँदैन, काम भएन, समयमा काम भएन, तिमी आएनौ, यहाँ धुलो मैलो हामीले खेप्नु पर्यो। हाम्रो दुःखको बेलामा जसरी तिमी उभिनु पर्थ्यो हामीलाई चित्त बुझेन, मलाई लाग्यो म उभिएको थिएँ, तर त्यसबाट मैले सन्देश पाएँ। अहिले म के गरिरहेको छु, हप्तामा 2 दिन 3 दिन बिराएर म खानेपानीको अड्डा जान्छु। म त जनतासँग थर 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 काँपेको छु। म खानेपानीको अड्डा जान्छु, सडकको अड्डा जान्छु, अड्डा मात्र होइन, सडकको अड्डामा गएर अस्ति धरना बसेँ। त्यतिले चित्त नबुझेर मन्त्रीलाई फोन गरेर भने अब तपाईँको कार्यालयमा आउँछु, अनसन बस्छु, अब जम्मा 2 दिन समय बाँकी छ, यहाँबाट चुनाव अब धरान चितवनबाट फर्किसकेपछि साँच्चीकै गएर बस्छु, मेरो काम भइरहेको छैन। तर म कोसँग डराएँ? म जनतासँग डराएँ। किन? जनताले भोट बदल्यो। यो किल्ला भन्ने कुरा डेमोक्रेसीमा सबैभन्दा खराब कुरा। यो कसको किल्ला? यो त हिजो नेताले भन्नुभएको 25 वर्ष यहाँ कसैले नचियाए हुन्छ, डराउँछ। अब 25 वर्षको स्थान आइसक्यो, 25, यो त दरबार जस्तो भएन, राजा जस्तो भएन, यहाँ त थरथर हुनु पर्यो नि। यसपालिको चुनावमा प्रदेशमा तलमा अस्ति भोट हाल्नुभएको सूर्यमा होइन, यसपालि छोडिदिनुहोस्, रुखमा हालिदिनुहोस्। अनि त्यसपछि डराउँछ, अनि रुखको मान्छे पनि डराउँछ। किन डराउँछ भने अस्ति सूर्यमा भोट हाल्यो, अहिले रुखमा हाल्यो, यसपालि रुखमा हालेको चित्त बुझेन फेरि सूर्यमा हाल्छ। भोटर त यसरी बदलिन्छ नि, मतदाता यसरी बदलिन्छ, कार्यकर्ता पो अडिएर बस्ने हो त। मतदाता यसरी बदल्यो भने बल्ल हाम्रो लोकतन्त्र सुन्दर हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, थोरै झिनो मतले पराजित भएको जित शेरचन तपाईँले थोरै मद्दत गरिदिनु भयो। तपाईँ त्यो मद्दत गर्दै गर्दा म यति पनि भन्छु, अघि नै दाइले भन्दै हुनुहुन्थ्यो, दिपेन दाइले, के अरे दिनुलाई नपर्ने, के अरे दाइ, दिन नपर्ने लोकाचारले भुँडी नपर्ने, यो यसमा लोकाचार गरिदिनुहोस्, तपाईँको घरमा झन्डा पनि राखिदिनुहोस्, हुन्छ हुन्छ पनि भनिदिनुहोस्, हुन्छ हुन्छ गिलासमै हाल्छु भनिदिनुहोस्। मत कोही हेर्न आउँदैन, मनमा हरि छ, ढुक्क हुनुहोस्, जानुहोस्, ढ्याम ढ्याम रुखमा मत हाल्नुहोस्। जिताएर जित शेरचन आइसके पछाडि तपाईँको पक्षमा जित शेरचनले काम गर्छ, काम गर्न सकेन अर्को पटक फेरि हराएर पठाइदिनुहोस्। यो ताकत राख्नुहोस्, यहाँको जनताले नागरिक यो ताकत राख्नुहोस्। यो कसैको किल्ला होइन, यो यहाँभित्र विवेकशील नागरिक बस्छन् जसले देशको परिस्थिति हेरेका छन्। यो पटक नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई सन्देश पठाउन चाहन्छन्, यत्रो माल पाएर पनि तिमीले चाल पाएनौ, यत्रो गति र मति दिनुपर्ने बेलामा पनि तिमीले गति र मति दिन सकेनौ, त्यस कारणले गर्दा म तिमीलाई सन्देश पठाउँछु, तिमी बदल्यौ, तिमी सुध्रियौ, माथि पठाउनुहोस्, तल पठाउनुहोस्। यहाँका नेताहरू आएर 25 वर्ष देखाइ, 25 वर्ष होइन, 25 दिन पनि जनताले चाहेन भने टिक्न सक्दैनौ भन्ने सन्देश यहाँभित्र दिनुहोस्। प्रवृत्तिका हिसाबले त्यो अघि पनि मैले भने जित शेरचन जस्ता जुझारु युवाहरू, यत्र दिदीहरू, साथीहरू सबै भएको यसलाई गरिखाने मान्छे, सामान्य मान्छे, मिलनसार मान्छे, हेर्नुहोस् त हप्काएको कसरी हप्काएको छ। यसको त घर पनि छैन, घर नहुनु पाप हो। उता तारादाले के हप्काएको छ, यो थुरथुर काँप्छ, जनतासँग डराउनु काँप्नु अपराध हो। यस्तो त मैले कहीँ पनि देखेको थिइनँ। यो खालको अहङ्कार त मैले, यो त केपी ओलीको भन्दा पनि ठुलो अहङ्कार भयो। यो के को तुजुक हो? यो सम्पत्तिको तुजुक, शक्तिको तुजुक। यो तुजुकलाई तपाईँले यो पटक परास्त गर्ने यति विवेक यहाँको नागरिकले राख्नुपर्छ। ढोरपाटनको नागरिक खास गरिकन निसीखोला, भुजीखोला, तमानभन्दा महत्त्वपूर्ण यहाँको नागरिकहरूले खास गरिकन राख्नुपर्छ। यो बजार पनि हो, सहर पनि हो, यहाँभित्र थुप्रै जाने बुझेका मानिसहरू हुनुहुन्छ। तपाईँले यो पटक यो ठाउँको भविष्यका लागि, प्रदेशको भविष्यका लागि, नेपालको भविष्यका लागि एउटा महत्त्वपूर्ण निर्णय गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। पार्टीका साथीहरू 14 गतेसम्म कोही पनि साथी नअल्मलिकन, विश्राम नगरिकन पार्टीका सभापतिदेखि पार्टीका वरिष्ठ नेता महामन्त्री सब आउनुभएको छ। यत्रो पार्टीको सभापतिको नेतृत्वमा सिङ्गो टोली यहाँ छ। निर्वाचित हुनुभएको सांसद, लड्नुभएका पार्टीका केन्द्रीय समितिका साथीहरू यहाँ हुनुहुन्छ। अहोरात्र खट्नुभएको छ काठमाडौँदेखि, उहाँ हाम्रो बजाङदेखिको साथी आउनुभएको छ, अछामदेखिको साथीहरू आउनुभएको छ, मायाले आउनुभएको छ। काम गर्ने यहीँको साथीहरूले, उहाँहरूले केवल आएर गोष्ठीमा ऐसे गर्ने हो। यी सबै साथीहरू मायाले आएको, किनकि जित शेरचनले हिजो काम गर्दै गर्दा जित शेरचन मैले अघि पनि भने इमान्दारिता देखेको छ, सङ्घर्ष देखेको छ। त्यो पार्टीप्रतिको माया त हो, सँगसँगै यस्तो प्रवृत्ति पुरस्कृत होस् भन्ने माया पनि हो। यो सबै मायालाई समेटेर यहीँको साथीले हो है, अरू सबै हामी बाहिरबाट आएकोले 2 घन्टा 5 घन्टा आएर मद्दत गर्ने, केही कुरा राखिदिने हो, तपाईँहरूकै मेहनतले मात्रै हो। अब 14 गतेसम्म नथाकिकन पार्टीका साथीहरूले मेहनत गर्नुहुन्छ, घर घर जानुहुन्छ, अरू पार्टीको साथीहरूको घर दोहोऱ्याएर जानुहुन्छ, मत माग्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै र तपाईँहरूले विजयको खबर हामीलाई पठाउनुहुन्छ भन्ने यो अपेक्षा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।